सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजार निरन्तर घट्ने क्रम जारी नै रहेको छ। बजार केही दिन अगाडि नेप्सेमा नै हामीले सर्किट लागेको देखेका थियौँ, तर त्यस पछाडि हामी आजसम्म हेर्ने हो भनेदेखि चाहिँ त्यस पछाडि केही कारोबार दिन चाहिँ राम्रै नै देखियो, मार्केट पोजिटिभ देखियो हैन। लगभग लगभग मार्केट बढेर 2100लाई क्रस गरेको हामीले देखेका थियौँ, तर त्यस पछाडि चाहिँ बजारमा नियमित रूपमा चाहिँ गिरावट भइरहेको छ, नियमित रूपमा करेक्सन भइरहेको छ। तर त्यति बेला चाहिँ मार्केट जसरी बढेको थियो, 8-10 वटा क्यान्डल चाहिँ हामीले जसरी देखेका थियौँ, त्यो बेलामा चाहिँ हामीले जसरी 1900 लगभग लगभग 50को रेन्जमा भएको मार्केट बढेर 2124सम्म जसरी पुगेको थियो, यो धेरै कारोबार दिनमा त्यो जति दिन बढ्यो त्योभन्दा धेरै समय चाहिँ मार्केटमा ट्रेड भएको छ। त्यो समयसम्म आइपुग्दाखेरि पनि मार्केट चाहिँ लगभग लगभग अझै पनि 2000को बिन्दुभन्दा चाहिँ माथि नै रहेको छ। आज इन्ट्राडेमा थोरै तल चाहिँ आएको थियो, तर अन्तिम समयमा हेर्ने हो भने 2006को बिन्दुमा पुगेर चाहिँ मार्केट चाहिँ क्लोज भएको छ है त। अब बजार त घटेको छ, बजार घट्दै गर्दा एक किसिमले चाहिँ उच्च किसिमको फल हुने गर्दथ्यो, उच्च किसिमको गिरावट हुने गर्दथ्यो। इन्डेक्स त लगभग लगभग रेगुलर जस्तो घटेको नै छ, तर त्यस्तो धेरै ठुलो गिरावट चाहिँ रहेको छैन। मार्केटले अहिलेको समयमा के कुरिरहेको छ, के खोजिरहेको छ हैन, टेक्निकल्ली आगामी दिनमा के हुन सक्छ बजारमा, हाइड्रो पावरमा फेरि हामीले एकपटक गिरावट भएको देखिरहेका छौँ हैन, कमर्सियल ब्याङ्क निरन्तर घटिरहेको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ आगामी दिनमा बजारमा कस्तो किसिमले चाहिँ लगानी गर्ने अनि ट्रेडको लागि हामीले अब कहिले बजारमा इन्ट्री गर्न सक्ने वातावरण बन्ला त्यसको बारेमा चाहिँ चर्चा गर्नेवाला छौँ। र सबैभन्दा पहिले चाहिँ हामी आजको मार्केटको बारेमा केही कुराहरू हेरौँ है त। जस्तो कि हामीले चाहिँ आजको मार्केटको चाहिँ अवस्था हेर्ने हो भनेदेखि इन्ट्राडेको मार्केट हामीले हेर्दै गर्दा सुरुवाती अवस्थामा केही गिरावट भयो। हिजो र अस्तिको कारोबार दिनमा पनि यो कुरा सेम नै रहेको थियो। सुरुवाती अवस्थामा केही थोरै घट्ने अनि त्यस पछाडि चाहिँ लगभग लगभग 12 बज्ने बेलामा चाहिँ मार्केट केही प्लस भएर चाहिँ समग्रमा इन्डेक्स नै प्लसमा जाने र लगभग लगभग 12:30 1 बजेदेखि चाहिँ अनि क्रमशः मार्केटमा चाहिँ फल सुरु हुने। त्यो हामीले आज मात्रै देखेका छैनौँ। हिजोको इन्ट्राडेको मार्केटमा पनि तपाईँले त्यो प्रकृतिको मार्केट देख्न सक्नुहुन्छ, अस्तिकोमा पनि हामीले सोही प्रकृतिको मार्केट चाहिँ देखिरहेका थियौँ र आज पनि त्यही कुरा नै भएको छ। अनि मार्केटले चाहिँ लोवर लो र लोवर हाईको श्रृङ्खला गराउँदै गराउँदै चाहिँ तलतिर नै लागिरहेको अवस्था छ। अन्तिमको 1-2 मिनटमा हामीले जहिले पनि मार्केटमा चाहिँ बढेको देख्न सक्छौँ। त्यो किन हो भनेदेखि चाहिँ कतिपय कम्पनीहरू तपाईँले ख्याल गर्नुभएको होला, अन्तिम समयमा चाहिँ सर्किट लागेर बढेका हुन्छन्। अनि कस्तो हुन्छ भने जस्तो कि तपाईँसँग कुनै एउटा कम्पनीको 10,000 किता चाहिँ सेयर होल्डिङ छ हैन, अनि त्यो कम्पनीको अहिलेको मार्केट प्राइस जसरी अहिले मार्केटमा ट्रेड भइरहेको छ, मानौँ चाहिँ लाइभ मार्केटमा, लाइभ सेसनमा हैन, त्यसमा चाहिँ तपाईँले क्लोज गराउने बेलामा त्यसको 10 रुपियाँ मात्रै प्लसमा क्लोज गराइदिनु भयो भने पनि तपाईँको त्यो 100 किताले 10 रुपियाँ प्लस भयो मानौँ भने त्यसको चाहिँ ओभरअल 10,000 किता तपाईँसँग छ भने त त्यो 10,000 किताको त 10 रुपियाँ त प्लस भयो हैन। त्यस कारणले गर्दा चाहिँ यो अन्तिम समयमा चाहिँ केही प्राइस चाहिँ अप गराउँछन् त्यो खेलाडीहरूले, अथवा जानी जानी पनि अन्तिम समयमा चाहिँ खरिद गरिरहेका हुन्छन्। कतिपय कम्पनीहरू अन्तिम समयमा आएर सर्किट लागिरहेका हुन्छन्। जस्तो कि उदाहरणको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ आज WNLB पनि अन्तिम समयमा चाहिँ उच्च किसिमको वृद्धि हो हैन, 1311बाट 1400मा पुगेर क्लोज भएको छ। अनि त्यस पछाडि चाहिँ अरू कम्पनीहरूमा हामीले हेर्छौँ भने जस्तो कि यही PPL को कुरा गर्नुहुन्छ भने पनि PPL पनि अन्तिम समयमा 545बाट 608 पुगेको छ हैन। अनि त्यस पछाडि चाहिँ अरू अरू कम्पनी जस्तो कि GUFL हेर्नुहुन्छ भने पनि GUFL पनि कहाँ 852मा ट्रेड भएको कम्पनी 869मा पुगेर क्लोज भएको छ हैन। यस्तो चाहिँ गर्छन्। त्यस कारणले गर्दा यस्तो गर्दै गर्दा समग्रमा धेरै कम्पनीहरूमा यस्तो खेल हुन्छ हैन, लगभग लगभग प्रायः जसो कम्पनीहरूमा यस्तो खेल भइदिन्छ। अनि त्यस कारणले गर्दा चाहिँ के हुने हो त मार्केटमा पनि समग्रमा त्यसको प्रभाव चाहिँ पर्ने हो है त। अब कस्तो हुन्छ भने आज मानौ चाहिँ यो अहिले 869मा छ हैन, तर दिनभरि यसको ट्रेड तपाईँहरूले हेर्नुहुन्छ भने 860 वरिपरि मात्रै भएको थियो हैन। अन्तिम समयमा चाहिँ थोरै बढाइदिँदा के हुने भयो त त्यो होल्डिङ भएको स्टकको चाहिँ प्राइस बढ्ने भयो, घाटा कम देखिने भयो समग्रमा हैन। यसरी चाहिँ ट्रेड भएको हुन्छ। जस्तो कि PPL पनि आज लगभग 608मा बिक्री गर्छु भन्नेले पनि बिक्री गर्न पाउने अवस्था थिएन, 545-50तिरको रेन्जमा चाहिँ ट्रेड भएको थियो, तर अन्तिम समयमा के भयो त 608मा पुगेर क्लोज भयो हैन। अनि त्यस पछाडि चाहिँ भोलि के हुन्छ, भोलि पनि घटेर तलतिर नै 560 आसपासतिर नै ट्रेड हुन्छ हैन। आज चाहिँ लगभग 45मा ट्रेड भएको थियो, भोलि 60तिर ट्रेड भयो हैन। अनि त्यस पछाडि चाहिँ के हुन्छ, अन्तिम समयमा सर्किट लागेर अथवा अन्तिम समय केही पर्सेन्ट चाहिँ वृद्धि भएर आज कतिमा 607मा क्लोज भयो, भोलि गएर चाहिँ 640-50तिर क्लोज होला गराउलान् हैन। त्यो चाहिँ के हुन्छ त, बिस्तारै बिस्तारै चाहिँ प्राइस बढ्दै गएको हुन्छ क्या। यहाँदेखि त्यो खेल सुरु भएको हो, यहाँसम्म निरन्तर बढिरहेको थियो हैन। यहाँदेखि चाहिँ त्यो खेल सुरु भएको हो अनि अहिलेसम्म चाहिँ प्राइस बढेको छ हैन। अब यस्तो कम्पनीमा हामीले ट्रेड लिनु भनेको चाहिँ अलिकति रिस्की हुन्छ। त्यस कारणले गर्दा हामी बुझ्ने लगानीकर्ताहरूले, ट्रेडरहरूले चाहिँ यस्तो किसिमको कम्पनीहरूमा हामीले ट्रेड लिनु हुँदैन। कि त यहाँबाट चाहिँ केही करेक्सन आएपछि हामीले चाहिँ त्यस पछाडि चाहिँ एउटा बेस बनाएर बसिसकेपछि हामीले इन्ट्री गर्न सक्ने अवस्था हुन्छ, होइन भने यसरी चाहिँ उचालेको कम्पनी तपाईँको अन्तिम मिनेटमा चाहिँ 15-20 हजार किताले खरिद गर्ने अनि दिनभरिमा चाहिँ उनीहरूले त्यो 15-20 हजार किताले अन्तिममा बढाएका हुन्छन् अनि अर्को दिन चाहिँ के गरेका हुन्छन् त 50-60 हजार किता चाहिँ सप्लाई दिने, बिक्री गर्ने हैन। यसरी चाहिँ खेलाडीहरू चाहिँ निस्किरहेका हुन्छन्। त्यस कारणले गर्दा यस्ता कम्पनीमा हामीले ट्रेड चाहिँ लिनु हुँदैन। र अन्तिम समयमा मार्केट किन थोरै भए पनि प्लस हुन्छ भन्ने कुराको एउटा उदाहरण चाहिँ यस्तो रहेको छ है त। र त्यस पछाडि चाहिँ अब अरू हेर्छौँ भने चाहिँ विक बेयरिस सेन्टिमेन्ट आजको इन्ट्राडेको मार्केटमा हामीले देख्न पाएका छौँ र 0.17% र त्यसै गरी 3.43 अङ्कले चाहिँ मार्केटमा गिरावट भएको, 103 कम्पनीको प्राइस अप भएको छ, 10 कम्पनीको घट्दा 132 कम्पनीको चाहिँ प्राइस डाउन भएको छ। 2 अर्ब 53 करोडको चाहिँ टर्नओभर हामीले आज मार्केटमा देखेका छौँ। अनि जिएलबिएसएल, डब्लुएनएलबी लगायतका माइक्रो फाइनेन्स कम्पनीहरूमा उच्च किसिमको चाहिँ हामीले आज वृद्धि भएको देखेका छौँ। आज यस्तो भएको छ कि टप गेनरमा अन्य कुनै पनि सेक्टरको स्टकहरू रहेको छैन। टप 10मा चाहिँ हामीले एउटा एसजीएलआइसी इन्सुरेन्सबाट जसको डिभिडेन्ड आएको थियो अनि त्यसको कारणले गर्दा यसको चाहिँ प्राइस राम्रै नै वृद्धि भएको छ। अन्य सबै माइक्रो फाइनेन्स कम्पनी देख्न सक्छौँ भने घट्नेतर्फ चाहिँ आरएफपिएल र एमएचएल अनि बिएनटी, सियुआरबिएल, बिइडिसी, आइएचएल, युएचइडब्लुए, हुर्जा, एमकेजेसी र सर्वोत्तम चाहिँ देखिएको छ है त। र अनि त्यसै गरी टप टर्नओभरमा चाहिँ एसजेएलआइसी, सर्वोत्तम, जिओएफएल, शिवम सिमेन्ट लगायतका कम्पनीहरू रहेका छन्। सेक्टर वाइज चाहिँ हामीले आजको मार्केटमा हेर्छौँ भने हिजो जस्तो रहेको थियो आज पनि लगभग लगभग त्यस्तै प्रकृतिको देखिएको छ। माइक्रो फाइनेन्समा 1% भन्दा बढीको वृद्धि रहेको छ अनि लाइफ इन्सुरेन्समा पनि सामान्य वृद्धि रह्यो भने म्युचुअल फन्डमा पनि केही वृद्धि चाहिँ देखिएको छ। म्यानुफ्याक्चरमा चाहिँ आज ठुलो किसिमको गिरावट चाहिँ हामीले देखेका छौँ। नेप्सेको चार्टतर्फ जाने हो भनेदेखि चाहिँ हामीले नेप्सेको चार्टमा धेरै हेर्नुपर्ने कुरा केही पनि देखिएको छैन। निरन्तर हामीले यहाँबाट हेर्दै आएका छौँ, ट्रेडको लागि राम्रो अवसर चाहिँ हामीले पाएका छैनौँ हैन। र 2000को बिन्दुसम्म मार्केट आएको छ र यसमा चाहिँ हामीले नर्मल्ली अब एउटा राम्रो सपोर्टको बारेमा हेर्ने हो भनेदेखि चाहिँ जस्तो कि यहाँबाट तपाईँले एउटा ट्रेन्ड लाइन तान्नुहुन्छ भनेदेखि पनि त्यो ट्रेन्ड लाइनमा ठोक्किन आएर बढ्न सक्ने सम्भावना हुन्छ। यदि आगामी दिनमा यही ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गर्यो भने फेरि केही तलसम्म झर्न सक्ने खतरा हुनसक्छ मार्केटमा। सो अब मार्केट चाहिँ यो ट्रेन्ड लाइनमा चाहिँ टच गरेर यदि यहाँबाट चाहिँ पोजिटिभ हुन सक्यो हैन, यहाँबाट यदि फर्कियो माथितिर र इन्डिकेटरहरूमा पनि हामीले पोजिटिभ पायौँ भने त्यस पछाडि चाहिँ हामी मार्केटमा ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सक्ने अवस्था चाहिँ हुनसक्छ। एउटा मेजर सपोर्टको लागि चाहिँ तपाईँहरूले यो एउटा ट्रेन्ड लाइनलाई पनि के गर्न सक्नुहुन्छ त, याद गर्न चाहिँ सक्नुहुन्छ है त। र अब अर्को सपोर्टको एरिया भनेको चाहिँ बजारमा सपोर्टको एरियाहरू त धेरै नै रहेका छन् हैन, तर अलिकति राम्रो सपोर्टको एरिया भनेको चाहिँ हामीले एउटा चाहिँ यो पोइन्ट रहेको छ हैन। अनि अर्को भनेको चाहिँ हामीले यो पोइन्टलाई पनि राम्रो सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ, किनकि यहाँसम्म चाहिँ जब सर्किट लाग्यो त्यसको भोलिपल्ट करेक्सन नै भयो, त्यसको अर्को दिनको क्यान्डलमा पनि यो एरियासम्म आएर त्यस पछाडि चाहिँ हल्का डिमान्ड देखिएर चाहिँ अनि हामीले नेप्से चाहिँ बढेको देखिरहेका छौँ। सो अब यो एरिया पनि एउटा राम्रो सपोर्टको एरिया हो। त्यस कारणले गर्दा बजारमा एउटा राम्रो सपोर्टको एरियाको नजिकै हामी आएका छौँ। तर बजारमा अझै पनि दुई चार कारोबार दिन करेक्सन आउन सक्ने सम्भावना भनेको चाहिँ के हुन सक्छ त, चैत्र मसान्तको चाहिँ प्रभाव हुन सक्छ। किनकि हामी आज चैत्रको 21 गतेमा आएका छौँ हैन, भोलि 22 गते, भोलि पनि ट्रेडिङ डे हो। बिहिबार प्रायःजसो मार्केट घट्ने नै गर्थ्यो, योपालि मार्केट बढ्यो भने एकदमै राम्रो हैन। अनि त्यस पछाडि चाहिँ सन्डे मन्डेतिर चाहिँ मार्केटमा फेरि एउटा करेक्सन चाहिँ हामीले देख्न पनि सक्ने हुनसक्छ, किनकि चैत्र मसान्तको सेलिङ प्रेसर चाहिँ केही हदसम्म आउन सक्ने सम्भावना हुनसक्छ। हुन त बिक्री गर्नुपर्नेहरूले चाहिँ बिक्री गरिसकेका पनि हुन सक्छन् र त्यो प्रभाव चाहिँ केही हदसम्म रहने गर्दछ हैन। त्यो सधैँभरि त्यस्तो हुन्छ भन्नु त छैन, तर केही असर चाहिँ त्यसले पक्कै पनि गर्न सक्छ। त्यस कारणले गर्दा चाहिँ एक दुई कारोबार दिन मार्केटमा गिरावट भएर यो एरिया चाहिँ यदि ब्रेकडाउन नै भयो भनेदेखि पनि हामीले मेजर सपोर्ट भनेको चाहिँ 1950तिरको एरियालाई चाहिँ लिएर अगाडि बढ्न सकिन्छ। अनि यो हप्ता त लगभग लगभग गइहाल्यो होइन। अनि अर्को हप्ता चाहिँ जब सकिन्छ त्यस पछाडि चाहिँ मार्केटमा एउटा नयाँ सुरुवात, नयाँ वर्ष होइन, त्यस पछाडि चाहिँ बजारको यात्रा पनि पोजिटिभ हुन्छ कि भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। तर ट्रेडको लागि भने आगामी कारोबार दिनमा पनि हामी बढी एग्रेसिभ भएर गइहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। यो ट्रेन्ड लाइन ब्रेकआउट पछाडि पनि हामी ट्रेड गर्न गइयो भनेदेखि चाहिँ हाम्रो एकुरेसी होइन, हामीले लिएको ट्रेडमा चाहिँ राम्रो किसिमको चाहिँ प्रफिट हुन सक्ने अथवा यो एरियाबाट चाहिँ मार्केट बढेर माथितिर जान सक्ने सम्भावना चाहिँ प्रबल रहने गर्दछ। त्यस कारणले गर्दा चाहिँ तपाईँले बुझ्नुपर्ने एरियाहरू भनेको चाहिँ यो रहेको छ। अब इन्डिकेटरहरूले के बताइरहेका छन् त भनेर पनि हेरौँ है त। इन्डिकेटरमा चाहिँ हामीले एमएसिडीमा बेरिस नै क्रसओभर रहेको छ, निरन्तर देखिरहेका छौँ। बोलिन्जर ब्यान्डमा के भयो, ब्यान्ड चाहिँ आज हल्का फुक्ने कोसिस गरेको छ, तर यो चाहिँ अब यदि लोवर ब्यान्ड नजिकैबाट चाहिँ माथि गयो भने मिड ब्यान्डसम्म चाहिँ हामीले पहिलो टार्गेट चाहिँ राख्न सकिन्छ। सो 2045-50तिरको एरियासम्म चाहिँ पुग्न सक्ने सम्भावना हुन्छ यदि यो एरियाबाट बढेर गयो भनेदेखि पनि। होइन लोवर ब्यान्डलाई नै टच गरेर लोवर ब्यान्डलाई नै ब्रेकडाउन गर्दै तलतिर लाग्यो भने केही सेलिङ चाहिँ हामीले पक्कै पनि देख्न पनि सक्ने हुन सक्छौँ। र त्यसै गरी अर्को भनेको चाहिँ आरएसआई अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआईमा पनि निरन्तर खस्किँदो क्रममा नै हामीले देखिरहेका छौँ। र मेजर इन्डिकेटरहरूले पनि हामीलाई चाहिँ त्यस्तो बढी पोजिटिभ भइहाल्नुपर्ने, ट्रेडको लागि गइहाल्नुपर्ने, एग्रेसिभ भएर लागिहाल्नुपर्ने त्यस्तो प्रकृतिको चाहिँ देखाएको छैन। त्यस कारणले गर्दा अहिलेको समयमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, अहिलेको समयमा चाहिँ वेट एन्ड वाच नै गरेर बस्न सक्नुहुन्छ। र आवरलीमा हामीले हेर्छौँ भने आवरलीमा भने हामी केही पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। तथापि अब आगामी कारोबार दिनमा के हुन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। आवरलीमा यो ट्रेन्ड लाइन चाहिँ अहिलेसम्म ब्रेक भएको छैन, हामीले हिजोकै दिनमा पनि हेरेका थियौँ होइन। यो ट्रेन्ड लाइन चाहिँ ब्रेक भयो भने केही हदसम्म हामी मार्केटमा चाहिँ रिस्क लिएर अगाडि बढ्न सक्ने अवस्था हुनसक्छ। तर आवरलीमा एमएसिडीले चाहिँ बाई देखाएको छ। आवरलीमा एमएसिडीले बाई देखाइसकेपछि योभन्दा अगाडि हामीले हेर्ने हो भने केही नभए पनि दुई चारवटा क्यान्डल चाहिँ पोजिटिभ भएको देखिरहेका थियौँ। तर यहाँ र यहाँ पनि बाई आएको थियो, सेल आइहाल्यो होइन। अनि यहाँ पनि हामीले त्यस्तै प्रकृतिको चाहिँ देखेका छौँ। त्यस कारणले गर्दा अब एमएसिडीमा बाई आइहाल्यो भन्दैमा चाहिँ हामी एग्रेसिभ भएर लागिहाल्नुपर्ने चाहिँ नहुन पनि सक्छ। र अहिलेसम्म हामीले बाई आए पनि ट्रेन्ड लाइन चाहिँ ब्रेक भएको देखिरहेका छैनौँ। र त्यसै गरी आरएसआई हेर्छौँ भने आवरलीको चार्टमा पनि हामीले आरएसआई चाहिँ 30मा ओभरसोल्ड जोनमा देखिरहेका छौँ। त्यस कारणले गर्दा बढी पोजिटिभ चाहिँ हामी भइहाल्नुपर्ने अवस्था छैन। तर यदि ट्रेन्ड लाइन ब्रेक हुन्छ राम्रो भोल्युमको साथमा भनेदेखि चाहिँ त्यो अवस्थामा केही हदसम्म हामी रिस्क लिएर ट्रेडको लागि, छोटो समयको ट्रेडको लागि चाहिँ जान पनि सक्ने अवस्था चाहिँ हुनसक्छ है त। त्यस कारणले गर्दा त्यसको बारेमा चाहिँ त्यसको लागि तपाईँहरू रेडी भएर बस्नुहोला। अब यो भन्दै गर्दा माइक्रो फाइनेन्स कम्पनीका लगानीकर्ताहरूले त कमाएकै छन् होइन। हिजोको दिनमा पनि त्यो सेक्टर राम्रो बढेको थियो, आज पनि राम्रै नै बढेको छ। त्यस कारणले गर्दा हामी ट्रेडर भनेको चाहिँ जहिले पनि नेप्सेको इन्डेक्स त हामीले हेर्नुपर्छ होइन। अब कतिपय साथीहरूले नेप्से नै नहेर्नुहोस् भनेर पनि भन्नुहोला होइन। नेप्सेको इन्डेक्स त हामीले समग्रमा हेर्नुपर्छ। यदि नेप्सेको इन्डेक्स हामीले हेरेनौँ, मार्केटमा के भइरहेको छ भन्ने कुरा बुझेनौँ भने त्यो सधैँभरि होइन निरन्तर जस्तो चाहिँ बढिरहँदैन कि होइन। तपाईँले आज पो ल आज तपाईँले किन्नुभयो, अहिलेको मार्केट साइडवेज छ र त तपाईँले खातामा आउँदा 8-10%, 2-4%को प्रफिट भए पनि बुक गर्नुभएको छ। यदि मार्केट ओभरअल बुलिस ट्रेन्डमा गएको बेलामा तपाईँले 2-4%को चाहिँ प्रफिट बुक गर्नुभयो भने पनि तपाईँलाई चाहिँ लस हुने कन्डिसन हुनसक्छ। त्यस कारणले गर्दा मार्केटको ट्रेन्ड त हामीले जहिले पनि बुझ्नुपर्छ होइन। मार्केटको ट्रेन्ड पोजिटिभ नभएको बेलामा कुनै एउटा सेक्टर चाहिँ सधैँभरि धेरै जसो चाहिँ चलिरहन गाह्रो पर्ने गर्दछ होइन। त्यस कारणले गर्दा चाहिँ मार्केटलाई त हामीले हेर्नु नै पर्छ र मार्केट सँगसँगै तपाईँले ओभरअल स्टक अनि त्यसै गरी चाहिँ सेक्टरलाई पनि वाच चाहिँ गर्न सक्नुहुन्छ। र अब हामीले चाहिँ माइक्रो फाइनेन्सको सेक्टर हेर्छौँ भनेदेखि चाहिँ माइक्रो फाइनेन्समा हिजो र आज चाहिँ राम्रै नै वृद्धि भयो होइन। अब एउटा ह्यामर बन्यो होइन, ह्यामर बनिसकेपछि त्यो हिजोको दिनमा ह्यामर भ्यालिड भएको थियो अनि त्यस पछाडि आजको दिनमा पनि राम्रो देखिएको छ। र टर्नओभर पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ टर्नओभर पनि आज के भएको छ त बढेको छ हिजोको तुलनामा। र यसको अब रेजिस्टेन्सको एरिया हेर्ने हो भनेदेखि चाहिँ यही पोइन्ट नै रहेको छ होइन, 4100 हाराहारीतिर। त्यो एरियामा पुगिसकेपछि चाहिँ यो एरियाको सेलिङलाई चाहिँ पचाउनु पर्ने हुन्छ, 1 अर्बको सेलिङलाई चाहिँ पचाउनु पर्ने हुन्छ। र त्यो बेलामा चाहिँ भोल्युम कस्तो आउँछ होइन, कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्न जरुरी छ है त। र अब माइक्रो फाइनेन्सको हेर्ने हो भने समग्रमा सेक्टर चाहिँ एकदमै राम्रो नै देखिएको छ अहिलेसम्म। र बोलिन्जर ब्यान्ड हेर्ने हो भने पनि ठ्याक्कै मिड ब्यान्डमा चाहिँ रिटेस्ट गरेर चाहिँ फर्केको छ। र अब अप ट्रेन्ड भएको बेलामा चाहिँ हामीले अप्पर ब्यान्डमा टच गरेर अप्पर ब्यान्डलाई छोड्यो भन्दैमा चाहिँ सधैँ बिक्री गरिहाल्नुपर्छ भन्ने चाहिँ हुँदैन के हैन। कतिपय साथीहरूले त्यस्तो पनि सिकाउनुहुन्छ, तर ओभरअल चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने तपाईँले कुनै एउटा स्क्रिप्ट मान्नुहोस्, कुनै एउटा स्क्रिप्ट चाहिँ तपाईँहरूले ल यो अप्पर ब्यान्ड भयो, यसलाई चाहिँ अप्पर ब्यान्डलाई यहाँदेखि छोड्यो भनेर तपाईँले यो एरियामा बिक्री गर्नुभयो, ल मानौँ यसको बिचतिरै बिक्री गर्नुभयो भनेदेखि पनि तपाईँले यति बेला बिक्री गरेको स्टकलाई तपाईँले चाहिँ यहीँ क्याच गर्न सक्नुहुन्छ भन्ने चाहिँ हुँदैन कि हैन, किनकि यति बेलासम्म त कन्फर्मेसन आइसकेको हुँदैन हैन। अनि एक दिन बढेको देख्छ झुक्क्याउँछ भन्ने हुन्छ, अनि अर्को दिन बढेको देख्छ झुक्क्याउँछ भन्ने हुन्छ हैन, अनि अर्को दिन किन्न जान्छ अनि आफूले बिक्री गरेको भन्दा चाहिँ महँगोमा परिदिन्छ। त्यस कारणले गर्दा चाहिँ सबै अवस्थामा हामीले अप्पर ब्यान्डलाई छोडिसके पछाडि बिक्री गरिहाल्नुपर्छ, मार्केट चाहिँ झरेर तलै आउँछ भन्ने चाहिँ हुँदैन। जब स्ट्रङ ट्रेन्ड हुन्छ हैन, ट्रेन्ड बुलिस हुन्छ, त्यो अवस्थामा के हुने गर्दछ भने मिड ब्यान्डलाई रिटेस्ट गरेर फेरि माथितिर नै लाग्ने गर्दछ हैन। यसरी माथितिर लागेको अवस्थामा जसरी अहिले बढिरहेको छ, यदि आगामी कारोबार दिनमा पनि बढेर अप्पर ब्यान्डलाई बरु टच नगरिकन अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिन नसकिकन त्यहाँबाट फर्कियो भने त्यो अवस्थामा चाहिँ हामी बिक्री गर्न सकिन्छ कि। त्यस कारणले गर्दा चाहिँ जहिले पनि तपाईँहरूले यो एरियालाई चाहिँ टच गरेन हैन, यो एरियालाई छोड्यो भनेर चाहिँ हामीले बिक्री गर्नु चाहिँ अलिकति घातक हुनसक्छ, किनकि यहाँ पनि छोडेको थियो, ल यो त तपाईँलाई कन्फर्मेसनको रूपमा भयो, यहाँ बिक्री गर्नुभएको थियो भने त्यस पछाडिको मुभ त तपाईँको छुट्यो नि हैन। अब यही कुरा चाहिँ यो त कुनै एउटा इन्डेक्समा भयो हैन, इन्डेक्स भन्दा पनि सेक्टरमा भयो हैन। यही कुरा चाहिँ तपाईँले कुनै एउटा स्क्रिप्टमा पनि हेर्न सक्नुहुन्छ कि। ल हेर्नुहोस् त, अब यहाँ चाहिँ ठिक छ, यो चाहिँ तपाईँले कन्फर्मेसनको लागि हेर्न सक्नुहुने भयो। यो क्यान्डलमा तपाईँले बिक्री गर्नुभयो, त्यसको बिचमै बिक्री गर्नुभयो भने 925 हाराहारीमा बिक्री गर्नुभयो हैन। तपाईँले यहाँ बिक्री गरेर यहाँ किन्न सक्नुहुन्न कि? किन्न सक्नुहुन्छ तर तपाईँलाई आँट नै आउँदैन। अलिकति धेरै किता छ भने त तपाईँले यस्तो त्यो सप्लाई र त्यसै गरी डिमान्ड ड्राई भएको बेलामा तपाईँले खरिद गर्न पनि बढी तिर्नुपर्ने हुन्छ। अनि आज हेर्नुहोस् त, आज कम्पनीको प्राइस चाहिँ 9% अप भइसकेको छ, 998मा गइसकेको छ हैन। त्यस कारणले गर्दा चाहिँ हरेक अवस्थामा हामीले त्यसरी चाहिँ ट्रेड गर्न सकिँदैन र यो मार्केटको ट्रेन्ड पोजिटिभ भएको बेलामा चाहिँ अप्पर ब्यान्डबाट छोडिसकेपछि मिड ब्यान्डमा झर्ने र मिड ब्यान्डलाई रिटेस्ट गरेर चाहिँ माथितिर फर्कने ट्रेन्ड हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले जहिले पनि बोलिन्जर ब्यान्डमा ट्रेड गर्दै गर्दा मिड ब्यान्डलाई चाहिँ एउटा राम्रो सपोर्टको लागि र मिड ब्यान्डलाई चाहिँ एउटा राम्रो रेजिस्टेन्स मानेर चाहिँ हामी ट्रेड गर्न सकिन्छ है त। यदि लोअर ब्यान्डबाट माथितिर गएको अवस्थामा मिड ब्यान्ड ब्रेकआउट गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हुन्छ हैन। यदि मिड ब्यान्ड ब्रेकआउट गर्न नसकिकन, मिड ब्यान्डलाई ब्रेकआउट गरेर क्लोज लिन नसकिकन हैन, ब्रेकआउट दिँदै गर्दा भोल्युम राम्रो देखिएन भने त्यो अवस्थामा चाहिँ त्यही एरियालाई रेजिस्टेन्स बनाएर चाहिँ तलतिर झर्ने गर्दछ हैन। यदि माथिबाट खसेको हो भने मिड ब्यान्डलाई चाहिँ रिटेस्ट गरेर सपोर्ट बनाएर त्यस पछाडि चाहिँ के गर्न सक्छ त, माथितिर चाहिँ बढ्न सक्छ हैन। जस्तो कि यहाँ पनि हामीले देखेका थियौँ हैन। अनि त्यस पछाडि यहाँ सपोर्ट बनायो, बढ्न खोज्यो तर सकेन। जब ब्रेकडाउन भयो, ब्रेकडाउन भए पछाडि यहाँ चाहिँ तपाईँले यदि इन्ट्री गर्नुभएको थियो भने तपाईँलाई स्टप लसको लागि चाहिँ यहाँनिर चान्स दिएको हो कि हैन। ब्रेकडाउन गर्यो अनि रिटेस्ट गर्न गयो अनि फलायो हैन। यहाँनिर चाहिँ सपोर्ट बनायो, माथि गयो हैन। माथि जाँदाखेरि चाहिँ त्यस्तो स्ट्रेन्थ पोजिटिभ देखिएन अनि घट्यो, घटेर यो एरियालाई चाहिँ रिटेस्ट गर्नको लागि गयो, बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई जहाँनिर रेजिस्टेन्स बन्यो हैन, त्यसलाई ब्रेकआउट दिन सकेन अनि फलान्यो हैन। त्यस कारणले गर्दा चाहिँ हामीले जहिले पनि त्यो कुरा चाहिँ बुझ्न जरुरी हुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।